गर्नु पर्दैन थियो। यी अपराधीहरूलाई त संविधानको धारा अनुसार आजीवन कारावास सजाय हुन्छ। कुनै पनि व्यक्तिले उन्मुक्ति पाउनु हुँदैन। मिलीभगत छ भन्ने कुराको एउटा ज्वलन्त प्रमाण हो नि त त्यो। दरबार हत्याकाण्डमा संसारको इतिहासको एउटा कारुणिक दर्दनाक घटनाक्रम हो त्यो। शङ्का गर्नुपर्ने ठाउँ देखिँदैन। हेर्नुहोस् कत्रो ठुलो अपराध।
यो स्टन्ट हो, यो हुनेवाला केही होइन, स्टन्ट हो यो सुदन गुरुङको भन्ने पनि छन्। अर्कातिर होइन यो छानबिन हुनैपर्छ र एउटा निष्कर्ष आउन पनि सक्छ भन्ने अपेक्षा राख्नेहरू पनि छन्।
सार्वजनिक गराएर राष्ट्रको अस्तित्व, महत्त्व र महानतालाई जोगाउने बचाउने दायित्व र जिम्मेवारी बोकेको हरेक सरकारको दायित्व र जिम्मेवारी हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति लेखक, साहित्यकार, अधिवक्ता रामेश्वर राउत मातृदास हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद ज्योतिजी, धन्यवाद।
सुदन गुरुङको पुनर्बहालीलाई लिएर दुईटा तरङ्ग पैदा भएको छ। एउटा प्रतिपक्षी दलहरूले, विपक्षीहरूले सुशासनमाथिको भद्दा मजाक भयो, देखियो घन्टीको सुशासन भनेर व्यङ्ग्य गरिरहेका छन् भने अर्को तरङ्ग उनले दरबार हत्याकाण्डको छानबिन गर्ने पहिलो निर्णय गरेका छन्। पुनर्बहाली पछिको पहिलो निर्णय उनको दरबार हत्याकाण्डको छानबिन भनेका छन्। यी दुईटै कुराले एकैसाथ उनको आलोचना र आशा दुईटै जगाएको स्थिति देख्छु म सामाजिक सञ्जालमा नागरिकहरूको। तपाईँले यसलाई कसरी लिनुभएको छ? उनको पुनरागमनलाई कसरी लिनुहुन्छ? यो कति विधिको शासनमाथिको कस्तो प्रश्न हो, सुशासनको कस्तो प्रश्न हो र उनले गरेको दरबार हत्याकाण्डको छानबिनको प्रसङ्ग अहिले उनले किन गरेका छन्, यसले दिन खोजेको मेसेज के हो, यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
धेरै गहिरो प्रश्न सोध्नुभयो ज्योतिजी। अब सुदन गुरुङ पहिलो कुरा उनी आफै निर्वाचित सांसद हुन्, एक फेर गृह मन्त्रालय सम्हालिसकेको पनि व्यक्ति र त्यसपछि यस्तै किसिमको चाहिँ शङ्का उत्पन्न भएको हुनाले उनमाथि छानबिनको समिति गठन भयो। त्यो छानबिन समितिको सबै रिपोर्टले उनलाई सफाइ दियो। त्यो सफाइ दिइसकेपछि त्यो क्लिन चिटको आधारमा हालसालै उनी गृहमन्त्रीको पदभार सम्हालेका छन्। अब त्यो योसम्म त वैधानिक भयो नि। कुनै व्यक्ति छानबिनको दायराभित्र आयो र उसले गरेका क्रियाकलापहरू कानुनी या गैर कानुनी के थिए, छानबिन समितिले छानबिन गरिसकेपछि उनलाई सफाइ दियो, त्योसँग कुनै विवाद भएन। त्यसपछि अहिले पदभार गरे। अब बाँकी रह्यो कुरा देशमा सुशासनको अनुभूति दिनको लागि मौजुदा ऐन कानुन संविधान सम्मत सबै गतिविधिहरू हुनुपर्छ। विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्याय अहिले एक किसिमले रसातलमा पुगेको छ। कारुणिक अवस्थामा हामी छौँ। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भनेर हाम्रा महान पूर्वजहरूले न्यायको त्यो दिग्दर्शनको उचाइ त्यति माथिसम्म उठाएका थिए। त्यो दिग्दर्शन हामी मात्र होइन कि विश्व जगतमा पनि हाम्रो एउटा न्यायिक।